नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीद्वारा बाह्रकुने दह सहित बराह मन्दिर र रिहार बगार बाबाधामको अवलोकन। मौलिक संस्कृति र परम्पराको संरक्षण गर्नु सबैको साझा दायित्व रहेकोमा जोड। दाङमा नदीजन्य पदार्थ उत्खननका लागि 9वटा पालिकाका 100 बढी घाट सिफारिस। रुकुममा सडक खन्दा खन्दै जेसीबी पल्टिँदा सहचालकको ज्यान गयो, चालक फरार। सल्यानको कालीमाटीमा बाघको आतंक बढ्न थालेपछि स्थानीय त्रसित। बाघ मार्न आदेश जारी भए पनि मार्न नसकिएको वन कार्यालयको भनाई।
बाघ छोप्या छैन, जनता एकदम आक्रोशित छन्, त्यो बाघलाई चाहिँ मार्नुपर्छ भन्ने माग छ उनीहरूको।
डिभिजन वन कार्यालयले चाहिँ बाघ पक्रन नै आदेश जारी गरिसकेको छ सर। नियन्त्रणमा लिने प्रयास गरिरहेको छ सर, सकिएको छैन।
गगन थापा नेतृत्वको कांग्रेसमा कर्णाली प्रदेशबाट एक सह महामन्त्री सहित 8 जना केन्द्रीय सदस्य चयन। नगद कारोबारमा आजदेखि 5 लाखको सीमा लागू। 6 महिनामा 5 खर्ब 81 अर्ब 41 करोड रुपियाँ राजस्व संकलन। र विदेश खबरमा अफगानिस्तानका खेलाडीले वर्षमा 3वटा मात्रै विदेशी T20 खेल्न पाउने। खेल खबरमा दशौं राष्ट्रिय खेलकुदको पूर्व तयारी छिटो गर्न कर्णालीका मुख्यमन्त्रीको आग्रह।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 9748706011 र 9857840601।
अब मूल खबर विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले माघे संक्रान्ति तथा माघ पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै माघे संक्रान्ति देशका विभिन्न समुदायले आफ्नै परम्परा र सांस्कृतिक विधि अनुसार मनाउँदै आएको महत्वपूर्ण पर्व भएको बताउनु भएको छ। थारू समुदायले माघलाई नयाँ वर्षका रूपमा मनाउने परम्परा रहेको र मगर, यादव लगायतका अन्य समुदायका लागि पनि यो पर्व विशेष महत्व बोकेको पर्व रहेको उहाँले बताउनु भएको हो। लुम्बिनी प्रदेश पनि बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषताले भरिएको उल्लेख गर्दै उहाँले यस विविधताभित्र रहेका मौलिक संस्कृति र परम्पराहरू नै प्रदेशका पहिचान र शक्ति भएको उल्लेख गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारले यस्ता सांस्कृतिक मूल्य र मान्यताको संरक्षण, सम्वर्धन र प्रवर्धनलाई प्राथमिकतामा राख्दै आर्थिक र सामाजिक विकासलाई अघि बढाइरहेको पनि उहाँले बताउनुभयो। मौलिक कला, संस्कृति र परम्परालाई पर्यटनसँग जोडेर समुदायको आर्थिक सशक्तिकरण गर्न सकिने भएकाले लुम्बिनी प्रदेश सरकारले यस क्षेत्रलाई प्राथमिकतामा राख्दै आएको पनि उहाँले बताउनु भएको छ। सोही अनुसार सरकारले काम गरिरहेको उहाँले बताउनुभयो। उहाँले मौलिक संस्कृति र परम्पराको संरक्षण सबैको साझा दायित्व भएको पनि बताउनु भएको छ। यस्ता खाले मौलिकतालाई जोगाउन सके मात्रै नेपालीपनको पहिचान सुरक्षित रहने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। साथै माघे संक्रान्ति तथा माघ पर्वले आपसी सद्भाव, आत्मीयता, सहयोग र एकताको भावना अझै मजबुत बनाउने अपेक्षा पनि उहाँले गर्नुभएको छ। यसैबीच उहाँले दाङको लमही नगरपालिका 9 स्थित रिहार बगार बाबा धामको पनि अवलोकन गर्नुभएको छ। धार्मिक पर्यटनसँग जोडिएका पूर्वाधार निर्माणको स्थलगत जानकारी लिँदै मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले यसलाई निरन्तर कार्यक्रम मार्फत सम्बोधन गरिरहेको स्पष्ट पार्नु भएको छ। सो अवसरमा थारू र यादव समुदायका पुजारी रहने शिव मन्दिर, बगार बाबा शक्तिपीठ, मामा भैने, मामी सौरी लगायतका मन्दिरमा उहाँले पूजा अर्चना समेत गर्नुभएको छ।
मुख्यमन्त्री आचार्यले रिहार धामलाई प्रदेशकै गौरव र महत्वपूर्ण धार्मिक स्थलको रूपमा चिनाउँदै यस क्षेत्रको विकास समग्र प्रदेशको समृद्धिसँग जोडिने पनि बताउनु भएको छ। यसैबीच उहाँले माघे संक्रान्तिको अवसरमा दाङको पवित्र धार्मिक तीर्थस्थल बाह्रकुने दहको पनि अवलोकन गर्नुभएको छ। बराह क्षेत्र संरक्षण तथा सम्वर्धन धार्मिक समितिले पुस 29, 30 र माघ 1 गते आजसम्मका लागि माघे संक्रान्ति बाह्रकुने दह मेला 2082 आयोजना गरेको छ। समितिसँगको छलफलमा मुख्यमन्त्री आचार्यले बाह्रकुने दह क्षेत्रलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको र सुरक्षा व्यवस्थाका लागि अस्थायी प्रहरी चौकी पनि स्थापना गर्न पहल गर्ने उहाँले बताउनुभयो। यसले मेला र धार्मिक स्थलका आगन्तुकका लागि थप सुरक्षाको वातावरण बनाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। दाङमा नदीजन्य पदार्थ उत्खननका लागि शान्तिनगर गाउँपालिका बाहेकका 9वटा पालिकाका 108वटा स्थान सिफारिस गरिएको छ। बबई गाउँपालिकाका 11वटा, बंगलाचुली गाउँपालिकाका 6, दङ्गीशरण गाउँपालिकाका 9, गढवा गाउँपालिकाका 20, घोराई उपमहानगरपालिकाका 25, लमही नगरपालिकाका 8, राप्ती गाउँपालिकाका 4, राजपुर गाउँपालिकाका 6 र तुलसीपुर उपमहानगरपालिकाका 19वटा स्थानबाट जिल्ला अनुगमन समितिले अनुगमन गरी नदीजन्य पदार्थ उत्खननका लागि राष्ट्रपति चुरे तराई मधेस विकास समितिलाई सिफारिस गरेको हो। जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माले 9 स्थानीय तहका घाट सिफारिस गरिएको जानकारी दिनुभएको छ। शान्तिनगर गाउँपालिकाले अझै नबोलाएको उहाँले बताउनु भएको छ। नदीजन्य पदार्थ उत्खननका लागि सम्बन्धित पालिकाले घाटमा प्रारम्भिक वातावरण अध्ययन प्रतिवेदन आईईई स्वीकृतिको काम गरिसकेकाले अनुगमन गरी सिफारिस गरिएको जिल्ला समन्वय अधिकारी सावित्री श्रेष्ठले जानकारी दिनुभएको छ। जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माले चुरेबाट स्वीकृति प्राप्त पालिकाले नदीजन्य पदार्थ आफै घाट गद्दी गरेर बिक्री गर्ने वा ठेक्का प्रक्रियामा जान सक्ने बताउनु भएको छ। दाङका सबै पालिका चुरे क्षेत्रमा पर्ने भएकाले नदीजन्य पदार्थ उत्खननका लागि अनुगमन समितिले स्थलगत अनुगमन गरी चुरेमा सिफारिस गरेपछि मात्रै चुरेले उत्खननका लागि अन्तिम स्वीकृति दिने गर्दछ। जिल्ला समन्वय समितिका अनुसार दाङको गढवा गाउँपालिकामा पुस 2 गते अनुगमन गरी चिसापानी जुरौनी खोला हुँदै पूर्व क्षेत्र वडा नम्बर 1 मा जम्मा उत्खनन योग्य परिमाण 18,000 घनमिटर उत्खननको सिफारिस गरिएको समेत बताइएको छ। सल्यानमा मानिस र घरपालुवा पशु चौपायामाथि आक्रमण गर्दै आएको संरक्षित वन्यजन्तु जंगली पाटेबाघ अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन। कालीमाटी गाउँपालिका 6 र 7 स्थित घुइयाबारी क्षेत्रमा एक साताको अवधिमा पाटेबाघले स्थानीय धनसरा राउत र चन्द्रबहादुर खप्तडी मगर सहित 3 जनाको ज्यान लिएको छ भने 2वटा घरपालुवा पशु गाई गोरुलाई आक्रमण गरी मारेको छ। लगातारको आक्रमणपछि बाघले मानिसलाई खोजी खोजी खाने गरेको र गाउँघरमा घर बाहिर निस्कन सक्ने अवस्था समेत नभएपछि स्थानीयहरू त्रसित बनेका छन्। स्थानीयले आक्रोश व्यक्त गर्दै त्यहाँ रहेको आर्मी ब्यारेकमा समेत प्रदर्शन गरेका छन्। बाघको आतंक बढ्न थालेपछि कालीमाटी गाउँपालिकाले बाघ मार्ने आदेशको माग गर्दै डिभिजन वन कार्यालयलाई पत्राचार समेत गरेको थियो। यसैबीच हामीले कालीमाटी गाउँपालिका अध्यक्ष दान बहादुर छेत्रीलाई त्यहाँको अवस्थाबारे सोधेका छौँ।
त्यसले दुईटा पशु चौपाया खायो, 3 जना मान्छे खायो। म हिजो त्यही ठाउँमा पुगेका थिएँ। हामीले पीडित घर परिवारलाई 50,000 को दरले राहत उपलब्ध बनायौँ। बाघ छोपिया छैन, जनता एकदम आक्रोशित छन्। त्यो बाघलाई चाहिँ मार्नुपर्छ भन्ने माग छ उनीहरूको। र हामीले पनि यता डिभिजन कार्यालयलाई बाघ मार्ने आदेशका लागि अस्ति चिठी लेखेका थियौँ, त्यो आदेश जारी गर्यो। गोली कसले हान्ने भन्ने कुरा कहीँ उल्लेख नभए हुनाले फेरि चाहिँ आज एउटा प्रतिवेदन पठाउनुहोस् भनेर प्रतिवेदन बनाएर पठाएको छ। बाघ चाहिँ छोपिया छैन।
अहिले त्यहाँको अवस्था कस्तो छ?
एकदम चाहिँ त्रासपूर्ण अवस्था छ। मान्छेहरू सब एकदम डराइरहेका छन्, भन्न एकदम गाह्रो छ। तर सबै मान्छेहरू आक्रोशित छन्। अब सेना पनि छ छनलाई, उसले पनि आफ्नो काम चाहिँ गरिरहेछ। त्यो चारो राखेर त्यो बाघलाई चाहिँ छोप्नका लागि प्रयास चाहिँ गरिरहेछ आर्मीले। त्यो चारो खाएको छैन, उसले पारो बाँधेको रहेछन्, पारोलाई बनाएर त्यो गरेको छैन। अब छोपिया छैन। मान्छे एकदम भनौँ न अब त्रासमा छन्।
बाघ अहिले त्यही कालीमाटी क्षेत्रमै छ कि अन्यत्र गइसक्यो, के छ?
कालीमाटी कालीमाटी क्षेत्रमै छ। ओल्नुपट्टि पल्लोपट्टि गरेर घुमिरहेको छ, त्यतै ड्रोनले हेरिरहन्छ उसले, त्यस कारणले
भनेपछि अनि अब बाघलाई चाहिँ के गर्ने भन्ने विषयमा जस्तो कि हजुरले एउटा सिफारिस पनि लेख्नु भएको रहेछ, त्यसको जवाफमा बाघलाई चाहिँ मार्ने भनेर जस्तो आदेश भन्नुभयो, त्यो अब कहिले मार्ने, कसले मार्ने, कसरी मार्ने भन्ने विषयमा उल्लेख गरेन भन्नुभएको।
हो त्यही विषयमा जस्तो त्यसको आदेश चाहिँ नि डेफुले गर्न मिल्दो रहेछ। डेफुले सुरक्षाको मिटिङमा चाहिँ आदेश जारी चाहिँ गर्यो। अब बाघ कसले मार्ने, सेनाले मार्ने कि प्रहरीले मार्ने कि भन्ने कतै कुनै कानुनी व्यवस्था नभए हुनाले अहिले अन्यलमा छ होइन। अनि हिजो सिडिओ साहबले अब पालिकाले एउटा प्रतिवेदन तयार गरेर पठाइदिनु पर्यो, हामी त्यसको आधारमा अगाडि आदेश माग्छौँ भन्ने कुरा गर्नुभएको थियो। आज हामीले त्यो प्रतिवेदन बनाएर पठाइदिएका छौँ त्यहाँको फोटोसहित, स्थलगत रिपोर्ट सहित। त्यो रिपोर्ट गइसकेपछि अब के गर्नुहुन्छ उहाँहरूले, अब त्यसको कुरा आएको छैन।
यसरी बाघ मार्ने अभ्यास योभन्दा अगाडि नभएको रहेछ र
अब यो तरिकाले अभ्यास भएर हिँड्छ, यो नयाँ रहेछ यो कुरा। आदेश गर्न चाहिँ डेफुले सक्ने, तर कसरी कसले मार्ने भनेर त्यो कुनै कानुनी व्यवस्थामा नतोकिएको हुनाले अहिले समस्या त्यहाँनिर परेको छ।
हजुरको भनाइ के हो? यो बाघलाई मार्नुपर्छ अथवा चाहिँ नियन्त्रणमा लिएर सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्छ अथवा के गर्दा चाहिँ सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई? एउटा
यो बाघलाई जुन आरक्षमा स्थानान्तर गरे पनि अब यो चाहिँ खुल्ला छोड्यो आरक्षभित्र भने यसले यो एक किसिमले नरभक्षी भइसकेको छ, यसले फेरि मान्छे भेटायो भने खाने नै हो। त्यो हिसाबले अब यसलाई मार्दै सुरक्षित हुन्छ भन्ने छ त्यहाँ स्थानीयहरूको सबैको माग। राज्यले चाहिँ लिएर नियन्त्रणमा राखेर खोरभित्र राख्ने गरी चाहिँ नियन्त्रणमा लिएर बाहिर नछोड्ने गर्छ भनेपछि खोरमा राखेर पनि राख्न सक्यो, तर नियन्त्रणमा लिनु पर्यो।
बाघको त्यहाँ त्रास त्यहाँ फैलिएको छ, बाघ नियन्त्रणमा नआउँदासम्मको लागि त्यहाँ गाउँपालिका वासी अथवा त्यहाँ आसपासका जो जोखिममा हुनुहुन्छ, आक्रमण गर्न सक्ने सम्भावना भएका क्षेत्रहरूका नागरिकहरूको सुरक्षाको लागि चाहिँ गाउँपालिकाले चाहिँ के गरेको छ अथवा समन्वयका कुराहरू होलान्, के कसरी भइरहेछ?
त्यहाँ चाहिँ स्थानीयहरूलाई अब एक्ला एक्लै नहिँड्ने, ग्रुपमा हिँड्नु पर्यो भने ग्रुपमा हिँड्ने, सचेत भएर बस्ने, अब टाइममा चाहिँ नि आफ्नो घरमा चाहिँ सुरक्षित साथ रहने भन्ने कुरा गरियो र आरक्षकको सेना पनि त्यहाँ चाहिँ खटेकै छ। मुख्य गरी सुरक्षित हो। अब त्यो बाघको चाहिँ नि किराना नलाग्दासम्म त्यहाँको त्रास चाहिँ नि कायम रहिरहन्छ। अब चाहिँ यसलाई छिटोभन्दा छिटो चाहिँ नियन्त्रणमा लिएर हुन्छ कि त्यसलाई मारेर हुन्छ, यो कुराको समाधान चाहिँ राज्यले नै गर्नुपर्छ। अब अन्य तहबाट यसको सम्भावना देखिँदैन। समस्या समाधान गर्ने विषयलाई राज्यको संयन्त्रले अब कानुनी व्यवस्था छैन भनेर हालटेल गरेर चाहिँ नागरिकलाई त्रासमा राख्न पाइएन त्यसरी।
यता डिभिजन वन कार्यालय सल्यानका सूचना अधिकारी ललितजङ खड्गाले मान्छे खाने उक्त पाटे बाघलाई पक्रन वा मार्न वन कार्यालयबाट आदेश जारी भइसकेको बताउनु भएको छ। अहिले वन कार्यालय बाँके राष्ट्रिय निकुञ्जका कर्मचारी, नेपाली सेना लगायतको संयुक्त टोलीले बाघ नियन्त्रणमा लिने प्रयास गरे पनि सम्भव नभएको उहाँले बताउनुभयो।
बाघको अवस्था अहिलेसम्म अब त्यहाँ क्यामेरा ट्र्यापिङ गरेको छ, त्यो 6 नम्बरबाट 7 नम्बरमा गयो भन्ने कुरा चाहिँ लगभग अब त्यो देखिन्छ। अब 7 नम्बरबाट त्यो अहिले कता गइराखेको छ के छ भन्ने कुरा अहिले थाहा छैन सर। क्यामेरा चेक गर्दैछन् टोलीहरूले। अहिलेसम्मको अवस्था यो नै हो सर।
बाघलाई अब के गर्ने भन्ने विषयमा के भइरहेछ? अब जस्तो निकुञ्जसँग समन्वयका कुराहरू के भइरहेछ होइन, डिभिजन वन कार्यालयले के गरिरहेछ अहिले?
डिभिजन वन कार्यालयले चाहिँ बाघ पक्रने र नियन्त्रणमा लिनलाई चाहिँ आदेश जारी गरिसकेको छ सर। त्यसै अन्तर्गत अब निकुञ्जको टोली, प्रकृति संरक्षण कोष बर्दिया कार्यालयको टोली अनि हाम्रो संयुक्त टोलीले चाहिँ त्यसलाई चाहिँ गार्डिङ गर्ने नियन्त्रणमा लिने प्रयास गरिरहेको छ सर, सकिएको छैन सर।
नियन्त्रणमा लिने हुन्छ अथवा चाहिँ त्यसलाई मार्ने हुन्छ, के हुन्छ खास?
त्यो नियन्त्रणमा लिँदा लिँदै मर्न पनि सक्छ सर, किनभने त्यो त बाघ भन्ने बित्तिकै अलि लजालु प्रजाति, त्यसलाई भेटाउन देख्न पनि गाह्रो हुन्छ सर। प्रयास त नियन्त्रणमै लिने हो सर, नियन्त्रण लिने क्रममा अब त्यो मर्न पनि सक्छ सर। सकभर त हाम्रो चाहिँ कुरा चाहिँ नियन्त्रणै लिने हो सर। सब डिभिजनका कर्मचारी साथीहरू हुनुहुन्छ, निकुञ्जको टिम छ, अनि नियन्त्रण लिने प्रयास गरिराखेको छ सर। टोलीहरू त्यही छ।
रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 7 भम्पुमा जेसीबी दुर्घटना हुँदा सहचालकको घटनास्थलमै ज्यान गएको छ। बाफीकोट गाउँपालिका 7 को नदुवादेखि झारमारे जोड्ने भित्री सडक खण्डमा काम गर्ने क्रममा आज बिहान रा 1 1402 नम्बरको जेसीबी दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा इन्सपेक्टर हरिप्रसाद पुनले ज्यान जानेमा जेसीबीका सहचालक बाँकेका 28 वर्षीय भगीराम चौधरी रहेको बताउनु भएको छ। उनको घटनास्थलमै ज्यान गएको उहाँले बताउनुभयो। जेसीबी चालक आठबिस्कोट नगरपालिका 1 का 45 वर्षीय बले कामी भने फरार रहेको र उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। जेसीबी सडकदेखि करिब 500 मिटर तल खसेर दुर्घटनामा परेको हो। तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाली कांग्रेस पार्टी विभाजनपछि गगन थापा नेतृत्वको कांग्रेसमा लुम्बिनी प्रदेशबाट उपसभापति सहित एक दर्जन केन्द्रीय सदस्यहरू समेटिएका छन्। अर्घाखाँची निवासी पुष्पा भूषाल थापा नेतृत्वको केन्द्रीय उपसभापतिमा चयन हुनुभएको छ। यसैगरी लामो समयसम्म शेरबहादुर देउवासँग नजिक रहेर काम गरेका उहाँ अहिले गगन थापा नेतृत्वको टिममा जानुभएको हो। लुम्बिनीबाट उहाँसहित 30 जना केन्द्रीय सदस्य समेटिनु भएको छ। केन्द्रीय सहमहामन्त्रीमा दाङका योगेन्द्र चौधरी रहनु भएको छ। यसैगरी केन्द्रीय सदस्यहरूमा केशव आचार्य सहितका नेताहरू समेटिनु भएको छ। यसैगरी कर्णाली प्रदेशबाट एक पदाधिकारी सहित 8 जना केन्द्रीय सदस्य चयन भएका छन्। अहिले शेरबहादुर देउवा समूहमा रहेका कांग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काकै गृह प्रदेश कर्णालीबाट 312 मध्ये 134 जना भन्दा धेरै महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशनतर्फ खुलेका थिए। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वको कार्य समिति बन्दा कर्णालीमा पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीमा कर्णबहादुर बुढा चयन हुनुभएको छ। उहाँ डोल्पा निवासी रहेको बताइएको छ। यसैबीच संस्थापन पक्षको विमति हुँदा हुँदै आयोजना भएको विशेष महाधिवेशनमा सहमतिको प्रयास विफल भएपछि गैराती नयाँ कार्यसमिति चयन गरिएको हो। काठमाडौँको भृकुटी मण्डपमा गएको आइतबारबाट सुरु भएको विशेष महाधिवेशनबाट पार्टीका सभापति गगन थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा, त्यसैगरी पुष्पा भूषाल तथा महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे निर्वाचित हुनुभएको छ। केन्द्रीय निर्वाचन समितिका संयोजक तथा वरिष्ठ अधिवक्ता सीताराम केसीले केन्द्रीय समितिको सभापतिमा गगन थापा निर्वाचित भएको घोषणा गरेपछि बोल्दै पार्टी सभापति थापाले आफूलाई विश्वास गर्ने कसैको पनि शिर निहुरिन नदिने दावी गर्नुभएको छ। यो विशेष महाधिवेशन इतिहासमा भुइँ तहका कार्यकर्ताले गरेको सबैभन्दा ठूलो हस्तक्षेप भएको समेत उहाँले बताउनुभयो।
सभापतिको उम्मेद्वारमा एकजना मात्रै उम्मेद्वार हुनुभएको छ, उहाँ हो गगन कुमार थापा। उहाँको मात्रै उम्मेदवारी भएको हुनाले उहाँ निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु।
म तपाईहरु सबैप्रति आभारी छु। नेपाली कंग्रेस जस्तो पार्टीको, जुन पार्टीको सभापतिको नाम लिँदाखेरि मात्रै पनि गर्वले छाती फराकिलो हुन्छ, त्यो हाम्रो महान पार्टी नेपाली कंग्रेस पार्टीको सभापति जस्तो जिम्मेवारी आज तपाईहरुले सुम्पनु भएको छ। यो सानो जिम्मेवारी होइन। तपाईहरुको बीचमा शपथ खाएर भन्छु, जुन विश्वासको साथ यो जिम्मेवारी सुम्पनु भएको छ, तपाईहरु कसैको पनि शिर निहुराउने अवस्था आउन दिने छैन। नेपाली कंग्रेस पार्टीको शान राख्छु। यो पार्टीमा लाग्ने तमाम पार्टीका साथीहरूले नेपाली कंग्रेस भएको कुरामा गौरव हुने अवस्था बनाउँछु र हाम्रो देशमा कांग्रेस जस्तो पार्टी छ भन्ने अवस्थामा नेपाली कंग्रेस पार्टीलाई तपाईको सहयोगबाट पुर्याउने हो। नेपाली कंग्रेसको विशेष महाधिवेशन कांग्रेसको इतिहासमा मात्र होइन, आधुनिक नेपालको इतिहासमा भुइँ तहको कार्यकर्ताहरूले गरेको सबैभन्दा ठूलो हस्तक्षेप हो यो।
यसैबीच शेरबहादुर देउवा नेतृत्वको साबिकको केन्द्रीय कमिटिले नेपाली कांग्रेसका साबिकका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतलाई कारवाही गरेको जनाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको केन्द्रीय कार्य समितिको बैठकले उनीहरूलाई कारवाही गरेको हो। यता नेपाली कांग्रेसको भर्खरै बनेको समितिका सभापति गगन कुमार थापाले भने कारवाहीका निर्णयहरू विशेष महाधिवेशनहरूले खारेज गरिसकेको बताउनु भएको छ। शेरबहादुर देउवा नेतृत्वको कार्य समिति भङ्ग भइसकेकाले उक्त समितिले गरेका निर्णय सबै खारेज हुने उहाँले बताउनु भएको छ। उहाँले विशेष महाधिवेशनबाट अनुमोदित पार्टी नेतृत्व नै आधिकारिक हुने दावी गर्नुभयो।
तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई, तपाईँको घरबाट निकाल्नु भएको हो। यो पार्टी फुटेको छैन, यही हो पार्टी। निर्णय गरेर आएको कार्यकारी निकायले नेपाली कंग्रेस पार्टीलाई अगाडि बढाउँछ, संविधानले यही भन्छ। अनि मलाई कारवाही गरेको रे, कारवाही गर्नुभन्दा पहिला मलाई एकपल्ट स्पष्टीकरण सोध्नु पर्दैन, मलाई एकपल्ट बोलाउनु पर्दैन। म यति विश्वासको साथ तपाईँलाई भन्न सक्छु, त कहाँ गएर आएको थिइस् भन्दा काठमाडौँमा भएको गगन र विश्व सहभागी भएको विशेष महाधिवेशनमा सहभागी भएर आएको थिएँ भनेर भन्दै गर्दा एकजना पनि काङ्ग्रेसको शिर न्युरन्न। यो खुट्टा त काम्दै काम्दैन, यो काम्ने खुट्टा होइन, लोभ राखेर होइन, पार्टीप्रतिको जिम्मेवारी। हामीलाई कसैले आएर घरभित्र छिर भनेर छिरेको होइन कि आजबाट घरबाट जा भनेर हामी त्यहाँबाट जाने। तर नेपाली कङ्ग्रेस पार्टीले अब चुनावमा जाँदै गर्दा यति त भनेर जाउँ, हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार श्री शेरबहादुर देउवा होइन भनेर त जाउँ। अर्को कुरा, त्यो नेपाली कङ्ग्रेसको आज सानेपामा बसेर बसेको केन्द्रीय कार्य समितिको बैठक, त्यो बैठकले निर्णय गरेको कुरालाई प्रति मेरो किन प्रतिक्रिया छैन भने त्यहाँ केन्द्रीय कार्य समितिको बैठकै बस्न सक्दैन, किनकि केन्द्रीय कार्य समिति अस्ति यहाँबाट भङ्ग भइसक्यो।
यसैबीच नेपाली कांग्रेसका साबिकका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको एकतालाई कायम राख्न आफू धेरै लचक रहँदा रहँदै पनि सम्भव नभएको बताउनु भएको छ। देउवाले महामन्त्री थापा र शर्मालाई पनि पार्टीको एकता बचाउनका लागि तयार हुन आग्रह गर्नुभएको थियो, तर यी सबै चुनौतीका बावजुद पनि गगन थापाले कांग्रेसको नेतृत्व हत्यारी छोड्नु भएको छ। अब निर्वाचन आयोगले कसलाई वैधानिकता दिन्छ भन्ने बारे भने चासोको विषय बनेको छ। आजदेखि नगद कारोबारमा 5 लाख रुपियाँको सीमा लागू भएको छ। सरकारले मंसिर 16 गते गरेको निर्णय अनुसार आजदेखि बैंक तथा वित्तीय संस्थाले एउटा व्यक्तिसँग 5 लाखभन्दा धेरै नगद कारोबार गर्न नपाउने भएका हुन्। यसअघि यो सीमा 10 लाख रुपियाँ रहेको थियो। सरकारले चालु आर्थिक वर्ष 2082-83 को 6 महिनामा 5 खर्ब 81 अर्ब 41 करोड रुपियाँ राजस्व संकलन गरेको छ। अर्थ मन्त्रालयका अनुसार यो रकम पुससम्मको लक्ष्यको 81.75% हो। सरकारले चालु आर्थिक वर्षका लागि 14 खर्ब 80 अर्ब रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा पुससम्मको लक्ष्य 7 खर्ब 11 अर्ब 21 करोड रुपियाँ तय गरिएको थियो, तर वास्तविक संकलन लक्ष्य भन्दा झण्डै 1 खर्ब 29 अर्ब 80 करोड रुपियाँले कम रहेको बताइएको छ। नेकपा एमाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यही माघ 4 गतेदेखि चुनावी अभियान थाल्ने निर्णय गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले पनि रुकुम पश्चिममा फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो उम्मेद्वार टुङ्गो लगाएको छ। प्रत्यक्षतर्फका उम्मेद्वार बनाउनका लागि बुधबार बसेको जिल्ला कमिटिको बैठकले पार्टीका जिल्ला अध्यक्ष मान बहादुर शाहीलाई नै एकल नाम सिफारिस गरेको हो। रासोपाले अघि सारेका शाहीको राजनीतिक पृष्ठभूमि भने माओवादीबाट आएको पाइएको छ। यसैबीच रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोगपत्र फिर्ता हुने कि नहुने भन्ने अदालतमा निर्भर हुने देखिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि अहिले विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिनुभएको थियो। महान्यायाधिवक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की, रूपन्देही, काठमाडौँ र पर्साका सरकारी वकिल कार्यालयले अभियोगपत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिन सक्नेछन्। जिल्ला अदालतले लामिछाने विरुद्धका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगपत्र संशोधनका लागि दिएको निवेदन पेशीमा चढाएर सुनवाई गरेपछि न्यायाधीशले अनुमति दिएको खण्डमा अभियोगपत्र संशोधन हुने बताइएको छ।
जिल्ला न्यायाधीशले अनुमति नदिएमा यो विवाद उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म पुग्ने देखिएको छ। यसअघि लामिछानेकै हकमा दोहोरो राहदानी प्रयोगको विषयमा तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेलले मुद्दा नचल्ने निर्णय गर्दा सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। सो निर्णय विरुद्धको रिट सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको छ। अदालतले मुद्दा फिर्ताका लागि अनुमति प्रदान नगरेमा लामिछानेको पुरानै मुद्दा कायम हुनेछ। महान्यायाधिवक्ताको मुद्दा फिर्ताको निर्णय लागू हुने या नहुने भन्ने भने अदालतकै विषय बनेको बताइएको छ। मूल खबरमा अब विदेश खबर। इरानले छिमेकी देशमा रहेका अमेरिकी सैन्य सेवा बेसहरूलाई प्रति आक्रमण गर्ने चेतावनी दिएपछि मध्यपूर्वमा तनाव तीव्र बनेको छ। यसबीच अमेरिकाले बढ्दो क्षेत्रीय जोखिमलाई ध्यानमा राख्दै कतिपय सैन्य बेसबाट कर्मचारी फिर्ता गर्न थालेको रोइटर्सले जनाएको छ। पश्चिमी सैन्य स्रोतका अनुसार अमेरिकी आक्रमणको संकेत देखिए पनि यसको समय र दायरा भने स्पष्ट छैन। इरानभित्रको व्यापक विरोध प्रदर्शनमा अहिलेसम्म 2500 जनाको ज्यान गइसकेको छ भने ठूलो संख्यामा मानिसहरू पक्राउ परेको खबरमा उल्लेख गरिएको छ। र मूल खबरको अन्तमा खेल खबर। साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ आफ्नो दोस्रो खेलमा नेपालले मालदिप्सलाई हराएको छ। थाइल्यान्डको हुआ मक इन्डोर स्टेडियममा आज भएको खेलमा नेपालले मालदिप्सलाई 5-0 गोलले हराएको हो। जितसँगै नेपालले 3 अङ्क जोडेको छ। नेपालले आफ्नो पहिलो खेलमा श्रीलङ्कासँग 2-2 गोलको बराबरी खेलेको थियो। नेपाली महिला टोलीले पहिलो पटक अन्तर्राष्ट्रिय फुटसल च्याम्पियनसिप खेलेको हो। यस्तै पुरुषतर्फ नेपालले भोलि श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने भएको छ। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीद्वारा बाह्रकुने दहसहित बराह मन्दिर र रिहार बगार बाबा धामको अवलोकन। मौलिक संस्कृति र परम्पराको संरक्षण गर्नु सबैको साझा दायित्व रहेकोमा जोड। दाङमा नदीजन्य पदार्थ उत्खननका लागि 9वटा पालिकाका 100 भन्दा बढी घाट सिफारिस। रुकुममा सडक खन्दा खन्दै जेसीबी पल्टिँदा सहचालकको ज्यान गयो, चालक फरार। सल्यानको कालीमाटीमा बाघको आतंक बढ्न थालेपछि स्थानीय त्रसित। बाघ मार्न आदेश जारी भए पनि मार्न नसकिएको वन कार्यालयको भनाई। गगन थापा नेतृत्वको काङ्ग्रेसमा कर्णाली प्रदेशबाट एक सह महामन्त्री सहित 8 केन्द्रीय सदस्य चयन। नगद कारोबारमा आजदेखि 5 लाखको सीमा लागू। 6 महिनामा 5 खर्ब 81 अर्ब 41 करोड रुपियाँ राजस्व सङ्कलन। र विदेश खबरमा इरानसँगको तनाव चर्कदै गएपछि मध्यपूर्वका सैन्य बेसबाट अमेरिकी कर्मचारी फिर्ता। खेल खबरमा साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ नेपालले मालदिप्सलाई 5 गोलले हरायो। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।